कलाकार तथा सामाजिक अभियन्ताहरू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली विरुद्ध मुद्दा दायर भएको छ। पञ्चकन्या ग्रुप अन्तर्गतको पञ्चकन्या स्टिलले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको हो। धुर्मुस–सुन्तली फाउन्डेसनले चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि कम्पनीबाट पटक पटक गरी छड लिएको तर उक्त सामग्रीको रकम हस्तान्तरण नगरेको भन्दै कम्पनीले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। धुर्मुस–सुन्तलीविरुद्ध लेनदेन कसुरमा मुद्दा दायर भएको स्रोतले बताएको छ। कम्पनीले देवानी मुद्दामा 52,02,555 रुपैयाँ भुक्तानी रोकिएको उल्लेख गर्दै फिरात पत्र दायर गरेको हो। 2075 माघ 16 गते आर्थिक सहयोग जुटाएर उनीहरूले चन्दा मार्फत चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको घोषणा गरेर निर्माणमा हात हालेका थिए। रङ्गशाला निर्माणका लागि सामाजिक सञ्जालबाट चन्दा उठाउने सहित उनीहरूले भरतपुर महानगरपालिका सहित सरकारी निकायसँग पनि सम्झौताहरू गरेका थिए। महानगर र फाउन्डेसन बीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे सहित 11 जनाको रोबरमा स्वामित्व हस्तान्तरणका लागि सम्झौता भएको थियो। सम्झौतामा स्रोत अपुग भएमा आपसी सहमतिका आधारमा स्रोत जुटाई निर्माण कार्य सम्पन्न गर्ने दुवैको दायित्व हुने उल्लेख छ।